भन्ने थियो, दाइ त बिमारी छ।
ल ठिक छ त। अनि खाना खानुभयो? भात खानुभयो?
नानी तिमी कहाँबाट हो?
भात?
एकछिन मैले बुझेको छु क्या, सुनिरहेको छु, मैले नसुनेको जस्तो गरेर मात्रै हो, सुनिरहेको छु। कहाँबाट हो नानी तिमी?
म नेपालबाट।
नेपाल कहाँ?
नेपाल काठमाडौँ।
अनि यो औँला टोक्ने बानी अहिलेसम्म छोडेको छैन?
अब बच्चैदेखि अब के गर्नु, जिन्दगी बिचरा के गर्नु अब, के छ। ठिक छ हजुर, ठिक छ।
काठमाडौँ कहाँ?
अनि काठमाडौँ यता कोटेश्वरतिर।
के गर्छौ नानी काठमाडौँ तिमी?
काठमाडौँ डान्स गर्छु, डान्सर हो म, डान्सर।
पढाइ सढाइ छैन, डान्स मात्रै गर्ने?
पढाइ त अब के गर्नु, जति पढे पनि उही हो आखिरीमा कुरा।
कति एसएलसी पास गरेर आएको कि एसएलसी फेल भएर हिँडेको कि 12 पास गरेर हिँडेको पढाइ त्यो डान्स गर्न?
बिए पास गरेर हिँडेको।
घर चाहिँ कहाँ?
घर चाहिँ काठमाडौँ छ घर पनि।
तिनचोटि कन्फ्युज भएको थियो है तिम्रो घर काठमाडौँ होइन।
कसरी कन्फ्युज हुनुभयो किन र?
म विजय साईसँगै पढेको मान्छे हो, मलाई आँगर त अलङ्कार बुझ्छु।
ए है,
तिम्रो घरै काठमाडौँ हो र?
अँ घरै काठमाडौँ हो।
अनि घर चाहिँ किन फेरि?
खोइ थाहा छैन मलाई पनि, खोइ किन हो।
ओके, नो प्रब्लम, बिस्तारै पत्ता लाग्यो।
तपाईँ लुकी लुकी के खानुहुन्छ र त्यसरी? अनि
म सबले पातलो भयो, तेरो ज्यान सुक्दै गयो भनेको छ।
thank you.
यो जिमको डाइटिङको एउटा बोतलमा एउटा भिटामिन दिएको थियो क्या, ठुलो बोतलमा
ट्याप गर्नु है सबैजना। गाइस। हजुर
4.5 लिटरको छ।
हजुर।
दिनमा 4 गिलास चाहिँ हानिदिन्छु।
ए ल ठिक छ त त्यसो भए त।
साथीहरूलाई एकैचोटि एउटा सरप्राइज दिनु मन छ, ज्यान देखाउने।
कस्तो सरप्राइज?
भनेपछि हेर्दै गरौँला नि।
ए ठिक छ।
सबले सुक्यो सुक्यो ओ के विधि पातलो भएको आजकल भनेर क्या सबजनाले।
ए सुकेनास लागेको होला नि तपाईँलाई।
होइन, सोध्न त अब नेपाली हो, नेपालीले सोध्न छ, यता फर्केर खायो भने रक्सी खायो कि भन्ने होला।
तपाईँले रक्सी नै त खानुभयो होला नि।
हुन त जातले पाएको चाहिँ भन्नु मिल्छ होइन,
जाताले पाएको मुखले खाएको।
होइन भन्न मिल्छ, खाएको चाहिँ होइन।
खाएको पनि हो। तपाईँ किन झुट बोल्नुहुन्छ त्यसरी?
रक्सी नै नपाएर कसरी रक्सी खान्छ?
तपाईँले झुट बोलेर के पाउनुहुन्छ र त्यसरी?
खाने बेला भनौँ ल।
ठिक छ त्यसो भए।
सलाना पनि के भन्नुभयो? सलाना सिस पनि। हजुरको नाम के हो?
मेरो नाम?
हजुर,
मेरो नाम मिङमा।
सलाना कसको नाम हो?
थाहा छैन मलाई त।
के र आफ्नै गर्लफ्रेन्डको आफैले नाम लिइरहेको छ क्या राणाहरूले।
राम्रोसँग पढ्नु फेरि तपाईँ।
नै पढाइमा त म एकदम क्लियर हो होइन, 1 देखि 10 कक्षासम्म चाहिँ पास गर्दै गएको।
हजुर हजुर।
एसएलसीमा अलिकति गडबड भएर मात्रै हो, नत्र त खत्रै मान्छे म। सलाना भन्नुभएको थियो अघि, आएको थियो कि हो सलाना?
ए थाहा छैन होला सायद।
हजुरको नाम के भन्नुभयो?
तपाईँ त खतरा मान्छे, खतरा खतरा मान्छेहरूसँग गेम खेलिराख्नुहुन्छ त नि, मैले देखिरहेको हुन्छ।
म म नर्मल पनि खेल्छु, खतरा पनि। तपाईँ एकजना बसेर, एकजना कि दुईजना थियो तपाईँको भ्युवर्स?
मेरोमा त कोही हुँदैन, एकजना मात्रै थियो।
हो, म धेरै मान्छेलाई हेर्दिनँ क्या, सानो मान्छे। म जुन ठाउँबाट आएको थिएँ त्यो ठाउँलाई मेरो जस्तै बनाउँ न। भोलि मैले पनि पहिला के गर्थेँ भने,
यत्तिको चाहिँ हुनुपर्छ दाइ भएपछि।
तपाईँको कतिजना भ्युवर्स थियो त्यो पनि थाहा छैन, 4-5 जना कति थियो।
हजुर।
म प्रायः तपाईँले मात्रै होइन क्या, तपाईँले अब केटी देखेर लियो भन्ने होला होइन, भन्ने मतलब हुन्न मलाई। केटी सेटी
होइन, त्यस्तो सोचेको होइन, पहिला पनि जोडेको थियो तपाईँसँग, योभन्दा पहिला पनि बोलेको थियो बोल्नु चाहिँ।
म प्रायः सानो सानो थोरै थोरै भ्युवर्स बोक्ने मान्छेहरूलाई सपोर्ट गर्न चाहन्छु क्या। धेरै भ्युवर्सको त भइसक्यो त हो, उनीहरूको त बढिसक्यो त भन्ने धारणा मेरो हो।
यतिको सपोर्ट चाहिँ हुनु पर्यो नि त नि, सबैले एकअर्कालाई सपोर्ट गर्दै जानु पर्यो।
म पनि पहिला मलाई पनि कसैले तानोस् भनेर रिक्वेस्ट गर्दा पनि फ्यालिदिन्थेँ क्या मलाई पहिला, यो इच्छा क्या मलाई।
हजुर।
मलाई पनि हजुरहरू जस्तै होइन, कसैले रिक्वेस्ट पठाउँदा पनि नउठाइदिने, फ्यालिदिने, काटिदिने, गेस्टमा फुल हान्दा पनि नाम नपढिदिने, त्यस्तो गरिदिन्थेँ कि मलाई यस्तो रिस उठ्थ्यो नि। त्यही भएर म बुझ्छु, सबैको धारणा बुझ्छु।
हजुर। हजुर।
अहिले पनि रिस त उठ्छ मलाई मेरै नाम लिएर पनि रिस उठ्छ, साला थोतेले मेरो नाम लिएन भन्ने हुन्छ होला। सकेसम्म म सधैँभरि सबैलाई हेल्प गर्ने नै मान्छे हो।
तपाईँले नि लिनु पर्यो नि त अनि तपाईँलाई। हजुर।
म एकैचोटि माथिबाट उठेको होइन, तलैबाट म पनि जिरो ब्यालेन्सैबाट आएको हो। हजुरहरूको माया
हजुर।
सुत्नु क्या, कुन चाहिँ पीडाले बोकेर बसेको हो तपाईँले यहाँ?
अनि तपाईँको ड्युटी छैन त भोलि?
यहाँ त ड्युटी त भइहाल्छ नि नानी, यहाँ त कति बजे छ, भर्खरै 11 बजे। अब चाहिँ सुत ल नानी तिमी।
ए, तपाईँ कहाँ अब सुत्छु म। हुन्छ।
हस् हस्, गप्टै हालौँ गप्टै हालौँ, यस्तो पीडाले चाहिँ बस्नु हुने दाइको अगाडि।
हस्।
ए
हस्, हुन्छ।
त्यो त बिजोग गरेर बस्नु हुन्न नि, पापै लाग्छ।
होइन, त्यस्तो होइन, भर्खर त 10 बज्दैछ।
तिमी के थरी हो नानी?
शेर्पा।
शेर्पा के थरी?
शेर्पै हो, तपाईँलाई थाहा हुन्छ, तपाईँलाई थाहा छ र अब शेर्पा के हो भन्ने नि?
मलाई शेर्पा थाहा छैन भने।
अँ, शेर्पै हो क्या म।
शेर्पाको पनि थर हुन्छ कि के थरी हो भन्नु न?
शेर्पाको मोम्बा।
मलाई थाहा थिएन भनिदियो, खुसी भयो।
अनि किन थाहा थिएन? मलाई थाहा थियो, तपाईँले थाहा थिएन त।
मलाई त थाहा थिएन, युकेमा बस्नुहुने मेरो शेर्पा दाई मात्रै, माइला शेर्पा दाई अनि शेर्पा दाई, दुईजना शेर्पा दाई मेरो किङ दाईहरू हो।
हजुर। ए, हुन्छ नि, शेर्पाको नि धेरै थरी।
शेर्पा त मेरो लागि शेर्पा दाईहरू भनेको ससुराली जस्तै।
तपाईँ त तामाङ के कुन हो? तपाईँ तामाङ होला कि के हो तपाईँ?
मलाई भन्नुभयो,
हजुर। हजुर, तपाईँलाई
म के भन्नु त, यसो हेर्नु त म कस्तो देखिन्छु,
तामाङ हो कि के हो?
राम्रोसँग हेर्नु न। कि मुख धोएर
अब म कहाँ हेरेर गेस गर्न सक्छु त नि?
कि मुख धोएर
धुनु न एकचोटि, लिपस्टिक पाउडर पनि धसेर आउनु।
तर नि हो र,
हजुर। तपाईँ त लास्टै ह्यान्डसम के, तपाईँ त लास्टै ह्यान्डसम
राम्रोसँग हेर्नु त को त। तिमीले मेरो छाती मात्रै होइन क्या, किडनी पनि फुट्ने गरेर कुरा नगर्नु है हेर्छ भनेर।
हो भनेको, तपाईँ लास्टै ह्यान्डसम हुनुहुन्छ भने साँच्ची सिरियसली भनेको। तपाईँको त कति पछिहरू, कति पछि तपाईँको पछि त कति केटीहरू राख्छ होला है?
कसैले जिन्दगीमा कसैले I love you भन्दा 3 दिन बेहोस हुने मान्छे हो म।
केटाहरू केटीको पछि लाग्नु पर्ने, तर केटीहरू चाहिँ अब तपाईँको पछि लाग्छ र तपाईँ ह्यान्डसम।
मैले यो तिनटै विषयमा मलाई इच्छा छैन, सबैमा फेल भएको हो म।
ए किन तपाईँ के इच्छा पुगेको हो र तपाईँको?
इच्छा पुग्यो भन्दा पनि मान्छेको हेरेरै चित्त बुझ्या।
ए
सुरुमा आउँछ र तारिफ गर्दै भनेको हजुर जस्तै आउनुभयो। सुरुमा तारिफ गरिन्छ, भोलि खारिज गरिन्छ,
हजुर,
बिहा नै भयो भने डिभोर्स पनि भइन्छ।
डिभोर्स त गर्नुहुन्न है
नै बिहा नै छैन भने त कसरी डिभोर्स हुन्छ नि ला।
जे पाइँदैन हो त्यसो। तपाईँ चाहिँ के सिङ्गल हो कि मिङ्गल हो तपाईँ भनिदिनु त यहाँनिर आज आएर।
यो सिङ्गल र मिङ्गल दुइटैमा छैन म,
दुइटैमा चाहिँ छ भन्नुभएको?
दुइटैमा छैन म, राँडै हो,
राणा ओ के हो यो राणा भनेको? के अरे के हो यो राणा भनेको चाहिँ?
केही पनि नहुने, भएको पनि खुस्किएको सकिएको।
ए ल ल, यस्तो पो रहेछ त कुरा त नि। के सोल्टी किन रुनु भएको तपाईँ? नरुनु न त्यसरी। यहाँ मेरो सोल्टी रोएर मर्नु आँट्यो तपाईँले राणा भनेर।
तपाईँको सोल्टी रुएर म त रुन्न जिन्दगीमा, म त अरूलाई हँसाउने मान्छे, म त रुनै मिल्दैन।
अनि तपाईँ हँसाउने मान्छेलाई यहाँ रुवाउनु भयो नि त अनि राणा भन्नु भएर।
ए म राणा भन्दा तपाईँको सोल्टीलाई तपाईँले सम्झे क्या?
त्यसो नभन्नु न छ्या। हजुर,
कसलाई केटा हो
तपाईँको साँच्ची एउटा कुरा सोध्छु, तपाईँ नरिसाउनु ल।
आँसु त्यसै। तपाईँले 7वटा कुरा सोध्नु कहिले पनि रिसाइन्न।
तपाईँ दाँत चाहिँ कहाँ कसलाई दिनुभएको र तपाईँले?
दाँतको चाहिँ पछि नलाग्नु ला, बरु मेरो पछि लाग्नु।
अनि आफैले सोध्नु, मैले भनेको थिएँ नि तपाईँ नरिसाउनु ल भनेको, अनि ए सातवटा कुरा सोधे पनि रिसाउँदिनँ भन्नुभएको होइन?
It's okay. अब सोल्टीको कुरा छोडिदिउँ, दाँतको कुरा गरौँ।
भन्नु। अनि मैले तपाईँलाई दाँतकै कुरा त सोधिरहेको छु, तपाईँको दाँत चाहिँ के भएको, के कहाँ हो के हो भनेर नि।
तपाईँलाई म चाहियो हो कि दाँत?
मेरो त घरमै बुढा छ, चाहिनु त तपाईँ नि चाहिएन, तपाईँको दाँत पनि चाहिँदैन, जस्ट सोधेको मात्रै हो।
त्यो अब आफ्नो सबै घरमै सकुशल छ भने अरूको खोजी नीति पनि गर्नुहुन्न नि, त्यो त चम्चागिरी जस्तो होइन र?
दाइ हो नि त, अनि यसो सोध्नु त पाइयो नि त आफ्नो माइतीलाई के हो कुरो, दाइ के भएको यस्तो, कि भाउजूले पो हानेर झार्नु भएको कि भाउजूले पो यस्तो बक्सिङले हानेर झार्नु भएको कि भनेर पो सोध्नु खोजेको त।
सत्तुर जस्तो नगर न हौ दाइलाई पनि।
नरिसाउनु न तपाईँ, त्यसरी आवेशमा नहुनु न दाइ।
नै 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 दाइ, तिम्रो घरमै छ दाइ भनेर सोध्यो, दाइलाई त बरु सेभ गरेर राख्छ बहिनीहरूले त, यो त सत्तुर जस्तो हो।
ए ल, कसैले पनि ल त्यसो मेरो दाइको दाँत सबै राम्रै छ त्यसरी तपाईँ अनि त्यसरी देखाउनु भएन नि त यहीँ पारेर।
होइन, सबैजना सबै दाँत राम्रै छ भनेर पनि म पनि मान्दिनँ। मेरो एउटा दाँत झरेको छ, त्यो पनि म नभएको कुरा त म हो भन्छु, कहाँ कसरी हो?
मैले पनि त्यही त सोधेको त, अनि तपाईँको दाँत के भएर झरेको हो? अब बहिनीले सोद्धा त के राम्रो मुखले भन्दिनँ, कस्तो फेरि किन भन्दैमा चाहिँ के जान्छ र तपाईँको?
तिमीले किन भन्नु त हौ यसले? इम्पोर्टेन्ट हो नि त यो।
इम्पोर्टेन्ट हो, खे इम्पोर्टेन्ट भयो त।
ओके, यहाँ सुन्नु, कसरी इम्पोर्टेन्ट भने टोटली इम्पोर्टेन्ट यो अहिले यही दाँतले गर्दा तिमी भेटे भइरहेछ मलाई। झरेरै भाइरल भएको थियो, भाइरल भएर चिनेको, नभए म हिजो को थियो आज तिमी को हो, I don't care.
त्यस्तो नभन्नु न, कस्तो चसक्कै मन दुख्छ क्या फेरि। I don't care चाहिँ नभन्नु न कस्तो।
होइन नि, बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैन। सबले भन्छन् दाँत भएर दाँत झरेर भाइरल भयो, हो पनि त नि।
होइन, भाइरल हुने मान्छे दाँत हुँदा पनि भाइरल हुन्छ, नहुँदा पनि भाइरल हुन्छ ल। त्यो दाइ त आफ्नो एउटा उस एउटा हुन्छ नि आफूमा। तपाईँ कमेडी हुनुहुन्छ, त्यस्तो कमेडी गर्नुहुन्छ र पो त्यस्तो लाग्छ।
दाँत झरेर कमेडी देखा
तर त्यो त म त्यस्तो लाग्छ। यी गर्नु त एकचोटि यस्तो गर्नु त त्यसो भए।
बहिनी, तिमीलाई भन्न मिल्दैन, तिमी सुत कान्छी जाऊ। मेरो पनि दिदी बहिनी छैन, मैले दिदी बहिनीले जिस्काउने बानी गरेको छैन कि अहिलेसम्म। अझै जानु ल,
यतिको चाहिँ हुनुपर्छ
सधैँभरि म दिदी बहिनीले रेस्पेक्ट गर्छु। दिदी बहिनी छैन मेरो, कसैले दाई भन्न आएछ भने त्यसलाई मैले सोल्टिनी भन्दिनँ क्या, त्यही भएर कसैले सोल्टी भन्न आएछ भने त्यसलाई फेरि कुकुरले हड्डी छोड्दा मैले छोड्दैन।
एकदमै। यसो हल्का रमाइलो मात्रै हो, फेरि नरिसाउनु होला तपाईँ फेरि। के भन्नुभएको?
हजुरले केही पनि भनेको छैन, अहिले चाहिँ घोप्ट्याइदिउँ।
ल बिस्तारै घोप्ट्याउनुहोस् अनि जानुहोस्।
Take care,
हजुर,
टेक केयर भनेको
bye bye. Same to you, तपाईँ पनि टेक केयर, आफ्नो ख्याल गर्नु होला।
आफ्नै दाइले चाहिँ के भन्छ होला, तिमीले के हजुर हजुर शङ्का गरिरह।
अनि यस्तो हो नि त, नसुनेपछि हजुर त भन्नु परेन, कस्तो यस्तो नभन्नु न तपाईँ, कस्तो हो र फेरि।
दाइ बनेपछि दाइ नै हुन्छ जहिले पनि।
हो, अनि नसुनेपछि त दाइले भने पनि जसले भने पनि हजुर त भन्नु परेन।
नै दाइसँगै शङ्का,
ए नसुनेपछि त हजुर त भन्नु पर्यो नि त।
आफ्नै दाइसँग शङ्का।
कुरै नबुझिन्छ नि। अँ हो, हुन्छ, हस् हस् भनेर त भएन नि त।
ओके, म बुझ्छु। नै तिमी भन्दा मैले चार वर्ष अगाडि जन्मे होला, चारवटा कट्टु फाँटिसकेको थिएँ।
त्यो कतिवटा कटु उस भन्ने कुरा त अब तपाईँलाई नै थाहा होला, त्यो त अब मलाई त थाहा छैन फेरि त्यस्तो कुराहरू।
त्यस्तो बुझाउने र बुझ्नुमा त म अलिकति हजुरबाको पालामै हो। ओके, अहिले चाहिँ टेक केयर, आफ्नो ख्याल गर्नु, ज्ञानी हुनु, रातभरि रातभरि लाइभ बस्नुहुन्न,
हजुर, हुन्छ, हस्।